पछि म यहाँ पोखरा हरियो खर्कामा गएँ। त्यहाँको डक्टरले त मलाई सिधा यस्तो गरी भन्नुभयो, अहिले डक्टरको नाम नलिउँ, उहाँले चाहिँ मलाई सिधा भन्नुभयो, तपाईँ मरेपछि बिमार पनि हराउँछ, तबसम्मलाई यो सन्चो हुँदैन भनेर भन्नुभयो।
असम्भव छ भनेर भन्नुभयो।
यो असम्भव छ, यो हुँदै हुँदैन, तपाईँ चाहिँ जब मर्नुहुन्छ बिमार पनि तपाईँसँगै जाने हो।
भनेपछि त्यो चर्मरोगको नाम के रहेछ?
सोराइसिस, पी सोराइसिस भन्दो रहेछ। र अनि यो चाहिँ मानिसले निको पार्दैन, यो कसैबाट पनि हुँदैन भनेर उहाँले चाहिँ भन्नुभयो। 65-66तिर एकजना, 64तिर चाहिँ एकजनाले भन्नुभयो, तपाईँको यो जेठदेखि उता यो सबै निको हुन्छ, म तपाईँलाई चाहिँ सबै गर्नुपर्ने कुराहरू गर्छु भनेर त्यो लामा झाँक्री के के धामी गरेर सबै गर्नुभयो। जेठदेखि तपाईँको बिमार हराएर जान्छ भन्नुभयो। र अनि जब जेठ आएको थियो, अनि मेरो त जेठको सुरुमै मेरो चाहिँ भ्याकेसनको समय सिद्धिएको थियो र म दुबई गएँ। जब जेठ सुरु भएको थियो, हेर्नुहोस् झन् यस्तो भन्छस् त भने जस्तो कुनै बिरुवामा मल हालेपछि जसरी चाहिँ उर्लिएर आउँछ नि, त्यसरी यति चाहिँ त्यो बढेर आयो। मेरो खुट्टाहरू सुन्निएर यत्र यत्र हुने, हातहरू जम्मै, आँखा पनि हेर्नु भने यो मुखमा, टाउकोमा, कानमा सबै चाहिँ भरिएर गयो र म चल्नै हिँड्नै नसक्ने भएँ। र 1.5 महिनासम्म म बिस्तारामा चाहिँ लडेको लडै भएँ।
लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दाजु जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
प्रभुलाई धन्यवाद, हजुरलाई धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण जो जसले चाहिँ यो युट्युब च्यानल हेर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद। जय मसीह। म आफ्नो एउटा छोटो गवाई चाहिँ दिन हजुरको सामने आएको छु।
हजुरको परिचय दिनुहोस् न सुरुमा।
मेरो नाम विश्वराज बराल, म पोखरा 30 खुदी ढुङ्गेपाटनमा बस्छु।
हजुर।
र अनि परिवारमा भन्नुपर्दा मेरो 11 जनाको परिवार छ। बुवा 1.5 वर्ष पहिला बित्नुभयो, आमा अनि अरू छोराछोरीहरू, 3टा छोरी एउटा छोरा।
हजुर।
र श्रीमती म आमा हुनुहुन्छ र हाम्रो 11 जनाको अनि भाइ बुहारीहरू गरेर 11 जनाको परिवार छ र प्रभुको अनुग्रहमा सबै ठिकै छ। म आफ्नो जीवन गवाई हजुरलाई भन्दै गर्दा म सानो उमेरदेखि त थिएन त यही कास्की जिल्लामा अलि पर टाढा थिएँ र पोखरामा आएको अहिले लगभग 25 वर्ष भयो। र म 17 वर्षको उमेरमा इन्डिया गएँ र इन्डियामा म 10 वर्ष बसेपछि त्यसपछि इन्डियाको साहुले चाहिँ मलाई दुबई लगेको थियो। र म तपाईँहरूको समक्ष चाहिँ मैले कसरी चाहिँ प्रभुलाई पाएको भन्ने बारे भन्न गइरहेको छु। म त पण्डितको छोरा है, पण्डितको छोरा, अब उनीहरू सबै अब त्यो पूजाआजा कार्यहरू गर्ने है। र अनि हाम्रो जातमा भनौँ अथवा हाम्रो चाहिँ आफन्तमा चाहिँ कोही पनि चाहिँ विश्वासी थिएन अनि मलाई पनि क्रिस्चियन बारे चाहिँ केही थाहा पनि थिएन। र म त्यो उमेरमा 17 वर्ष उमेर इन्डियातिर गएर अनि लगभग 27-28 वर्षको उमेरमा म दुबई गएँ। इन्डियाको साहुले मलाई लग्यो र दुबईमा 2 वर्ष काम गरेपछि मलाई चाहिँ यो चर्म रोग, शरीरमा चाहिँ छालाको रोग देखा पर्यो। र त्यहाँका डक्टरलाई देखाउँदा देखाउँदै 2 वर्ष हुँ बित्यो, निको भएन। सोराइसिस सोराइसिस भन्छ, तर मैले बुझिनँ सोराइसिस के हो। त्यसपछि म छुट्टीमा घरमा आएँ। घरमा मैले गर्नुपर्ने कसैले कालो पाठो भन्छ है, त्यो पछाडि रौँ फर्केको कुखुरा कालो कुखुरा भन्छ है, यावत थोकहरू चाहिँ मैले गरेँ, भएन। अनि एकजना चाहिँ त्यही धामी झाँक्री बस्नेले चाहिँ मलाई के भन्नुभयो भने, तपाईँले चाहिँ देवीको मन्दिर बनाउनुपर्छ, त्यो सबै सरसामानहरू मन्दिरमा जुटाउनु भयो भने तपाईँ चाहिँ यो चर्मरोगबाट छुटकारा पाउनुहुन्छ भनेर एकजना हेराउनेले है ज्योतिषले भन्नुभयो। र मैले त्यो पनि गरेँ हजुर। 70-80 हजार त्यो बेलाको है, आजभन्दा कमसेकम अब लगभग भनौँ 30 वर्ष पहिलाको खर्च गरेँ र हुँदाखेरि पनि त्यो केही पनि भएन। र अनि पछि एकजना चाहिँ व्यक्तिले भन्नुभयो, यसको लागि राम्रो डक्टर काठमाडौँ हुनुहुन्छ, उहाँलाई देखाउनुहोस्। म काठमाडौँ पुष्प के नाम थियो मैले अहिले बिर्सेँ, पाटन हस्पिटलमा उहाँ गएर मैले त्यो देखाएँ र उहाँबाट पनि खाएको दबाईले मलाई भएन। पछि म यहाँ पोखरा हरियो खर्कामा गएँ। त्यहाँको डक्टरले त मलाई सिधा यस्तो गरी भन्नुभयो, अहिले डक्टरको नाम नलिउँ, उहाँले चाहिँ मलाई सिधा भन्नुभयो, तपाईँ मरेपछि बिमार पनि हराउँछ, तबसम्मलाई यो सन्चो हुँदैन भनेर भन्नुभयो।
असम्भव छ भनेर भन्नुभयो।
यो असम्भव छ, यो हुँदै हुँदैन, तपाईँ चाहिँ जब मर्नुहुन्छ बिमार पनि तपाईँ सँगै जाने हो।
भनेपछि त्यो चर्मरोगको नाम के रहेछ?
सोराइसिस, पी सोराइसिस भन्दो रहेछ। र अनि यो चाहिँ मानिसले निको पार्दैन, यो कसैबाट पनि हुँदैन भनेर उहाँले चाहिँ भन्नुभयो। र अनि यसको औषधि पनि छैन भन्नुभयो। र मलाई एकतिर त निराश पनि आयो है, म कस्तो चाहिँ के पाप गरेको रहेछु र ममा चाहिँ यस्तो बिमारी आयो त भन्नुभयो। तर पनि आफ्नो कमजोरी दुखी अवस्थाले गर्दा मलाई फेरि विदेश जानु पर्यो, किनकि पहिला मैले सबै घर जग्गा जमिन सबै साहुको नाउँमा छोडेर है, र छोडेर चाहिँ विदेशतिर लागेको हो। र अनि 10 वर्ष इन्डियातिर बस्दा केही कमाइ भएको, त्यो कमाइबाट चाहिँ घर जग्गा जमिन अलिअलि जोडेको थिएँ। र अनि त्यसपछि चाहिँ फेरि पोखरामा आएर घडेरी लिएर पछि यता बसोबास गऱ्यौँ। अनि त्यो दुबई गएको 3 वर्षपछि त्यो अवस्थाको चाहिँ देखा परेर सबै जानुपर्ने ठाउँ र जो जसले जहाँ जहाँ भन्छ गर्नुपर्ने कुराहरू मैले यावत थोक गरेँ, तर त्यसबाट केही पनि भएन। अनि लास्टमा चाहिँ यो लगभग 15 वर्ष पहिला है, भनेपछि 65 66तिर एकजना, 64तिर चाहिँ एकजनाले भन्नुभयो तपाईँको यो जेठदेखि उता यो सबै निको हुन्छ, म तपाईँलाई चाहिँ सबै गर्नुपर्ने कुराहरू गर्छु भनेर त्यो लामा झाँक्री के के धामी गरेर सबै गर्नुभयो। जेठदेखि तपाईँको बिमार हराएर जान्छ भन्नुभयो। र अनि जब जेठ आएको थियो, अनि मेरो त जेठको सुरुमै मेरो चाहिँ भ्याकेसनको समय सिद्धिएको थियो र म दुबई गएँ। जब जेठ सुरु भएको थियो, हेर्नुहोस् झन् यस्तो भन्छस् त भने जस्तो कुनै बिरुवामा मल हालेपछि जसरी चाहिँ उर्लिएर आउँछ नि, त्यसरी यति चाहिँ त्यो बढेर आयो। मेरो खुट्टाहरू सुन्निएर यत्र यत्र हुने, हातहरू जम्मै, आँखा पनि हेर्न हुने, यो मुखमा, टाउकोमा, कानमा सबै चाहिँ भरिएर गयो र म चल्नै हिँड्नै नसक्ने भएँ। र 1.5 महिनासम्म म बिस्तारामा चाहिँ लडेको लडै भएँ। युनिप्याक कम्पनीको नाउँ हो, त्यो कम्पनी मैले जब गर्थेँ, सुपरभाइजरमा थिएँ। मैले चाहिँ एसएलसी फेल भएर बाहिर गएको।
तलब पनि राम्रै थियो।
तलब पनि राम्रै दिन्थ्यो। र सुरुमा त मेरो खासै त्यति होइन, सुरुमा त त्यही 20-25 हजार नेपाली थियो है। र हुँदाहुँदै अहिले म छोडेर आएको 1.5 वर्ष भयो, मेरो 2,40,000 सेलरी पुगेको थियो र राम्रो सेलरी थियो। र पनि मैले छोडेर आएपछि, किनभने अब उमेर पनि भयो है, र गर्न नसक्ने अलि त्यस्तै भएर म छोडेर आएको। अनि अब त्योभन्दा पनि मेन चाहिँ मैले अब प्रभुको सेवकाई गर्नुपर्छ भनेर चाहिँ मैले छोडेको। म कामलाई भन्दा मैले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ प्रभुलाई दिएर म फर्किएको हुँ है। र अनि जब त्यो समयमा त्यो दुबई त्यो बढ्दै गयो, त्यो एकदमै त्यो मलाई त्यो जेठको महिनामा चाप्दै गयो। अनि असारको 15तिर त म चल्नै नसक्ने मेरो अन्तिम अवस्था चाहिँ आइपर्यो। त्यहाँका सबै डक्टरहरूले गर्नुपर्ने इलाजहरू गरे।
दुबईमा पनि अब राम्रो हस्पिटल, सबै छन्।
सबै बुर्ज खलिफा भन्ने त्यहाँको बुर्ज खलिफा हस्पिटल सबैभन्दा ठुलो हस्पिटल हो, त्यहाँ पनि मेरो पुरै चेकअप भयो है। र त्यहाँबाट चाहिँ इन्डियामा वसईमा विश्वकै 1 नम्बर सोराइसिस हस्पिटल रहेछ वसई भन्ने ठाउँमा। त्यो हस्पिटलको नाम ठ्याक्क मैले बिर्सेँ, तर त्यो नामै सोराइसिस हस्पिटल हो है, वसई भन्ने ठाउँमा। त्यहाँ पनि कम्पनीले मलाई पठायो र जम्मा एक हप्ता ट्रिटमेन्टको लागि बस्दाखेरि 1 लाख रुपियाँ इन्डियन मनी पनि खर्च भयो। त्यो कम्पनीले बेहोर्यो है, किन म त अलि गरिब मान्छे, त्यत्रो खर्च गर्ने क्षमता पनि थिएन। र त्यहाँ गर्दा पनि फर्केर गएपछि त्यो एक हप्ता त्यहाँ ट्रिटमेन्ट गरेपछि मलाई 15 दिन चाहिँ केही आराम भयो है, आराम भयो। पछि फेरि त्यही नै अवस्था चाहिँ सिर्जना भयो र भएन। र त्यो लास्ट अवस्थामा त त्यो 1.5 महिनामा अब चाहिँ मेरो चाहिँ अन्तिम समय रहेछ भन्ने चाहिँ मलाई भयो। मलाई एकदम निराश आयो, म बाथरुम पनि जान नसक्ने अवस्था भयो। र यहाँसम्म कि हेर्नुहोस्, म बाथरुम जानुभन्दा पहिला र नरिवलको तेल लिएर दुइटै खुट्टामा चाहिँ कमसेकम एक कटौरा तेल दुईवटा खुट्टामा खन्याउँथेँ र त्यो भिजेर केही नरम भएपछि 10-15 मिनटपछि बल्ल भित्तो समाउँदै समाउँदै बाथरुममा जान्थेँ हेर्नुहोस्। र दिनको एक कटौरा चाहिँ त्यो छाला निकाल्नु पर्थ्यो, यदि निकालिनँ भने म त्यो दुखेर पीडा भएर सहन नसक्ने हुन्थ्यो है। र त्यस्तो अवस्था भयो। अनि मैले चाहिँ त्यो अवस्थामा चल्न नसक्ने, रातभरि निन्द्रा नलाग्ने, अगाडि खुट्टामा पनि झोलुङ्गो लगाएर खुट्टा अड्याएर भुइँमा सिधा खुट्टा राख्न नहुने, हेर्नुहोस् पोलेर अनि सिर्का हानेर माथि खुट्टा टाउकोभन्दा खुट्टा माथि गर्नुपर्ने त्यो अवस्था आइपर्यो। त्यो परेपछि अनि मैले अचानकै अब त्यो बेलामा त प्रभुलाई पाएको थिइनँ। अनि भगवान् मलाई यस्तो के भन्दा भन्दै म सुतेको त राति चाहिँ म 1 बजेपछि केही निद आएछु केही बेर। अनि मलाई त्यो यस्तो आवाज आयो, ए तँलाई थाहा छैन मुक्तिको मार्ग भनेर 3 फेरसम्म हेर्नुहोस्। 3 फेरसम्म भनेको सुनेपछि म झस्याङ्ग भएँ, बिउजेँ, यताउता हेरेँ, केही पनि छैन। यो कसले के भनेको हो, मैले त केही पनि बुझ्न सकिनँ भनेर म असरट्ट अलमल्ल परेँ। अनि म फेरि सुत्यो, सुत्दा सुत्दै त्यो सोच्दा सोच्दै त म फेरि निदाएछु। अनि निदाएपछि फेरि चाहिँ लन्डन भन्दो रहेछु। हेर्नुहोस्, एउटा ठुलो चाहिँ स्क्रिनमा, एउटा भित्तामा चाहिँ ठुलो स्क्रिनमा चाहिँ त्यो पास्टरहरू त्यहाँ चाहिँ त्यो प्रभुको सेवकाई गरेको त्यो सबै कुरा चाहिँ मैले दर्शनमा देखेँ है, सपनामै। त्यो देखेपछि म झलस्स बिउजेँ, होइन यो के देखेको मैले, यो के क्रिस्चियन भनेको भन्छ। अनि त्यो समय अनुसार मलाई त्यो क्रिस्चियन भन्ने बाइबल हो कि है, के बाइबल हो, ढुङ्गो हो कि किताब हो कि, त्यो पनि थाहा थिएन है। र बिउजेँ। अनि त्यहाँ त अनि यस्तो के देखेँ मैले, तँलाई उद्धारको मार्ग थाहा छैन भन्नुहुन्छ, यो कसले भनेको? र अनि रुममा एकजना पार्टनर हुनुहुन्थ्यो, बिहारको इन्जिनियर। अनि उहाँलाई चाहिँ उठाएर मैले सोधेँ। अनि घडी हेरेको 3:30 बजेको रहेछ। र अनि म एकछिन चाहिँ नकराइकन बसिराखेँ र त्यो भित्तामा आडा लाएर बसेँ। अब हिँड्न त सक्दैन थिएँ। 5 बजीतिर उहाँलाई चाहिँ उठाएँ। अब उहाँको उठ्ने बेला नै हुन लागेको थियो। र मैले यस्तो यस्तो सपना देखेँ भनेपछि उहाँले चाहिँ तुरुन्तै फेरि बोलाउनु भयो। त्यहाँ विश्वासीहरू हुनुहुने रहेछ। उहाँलाई बोलाएपछि मैले यस्तो यस्तो सपना देखेँ भनेको। अनि एउटा के श्रीलङ्काकोले पास्टरलाई बोलाइदिनु भयो र उहाँले आएर ए तपाईँलाई चाहिँ यो बिमारीको लागि म एक फेर प्रार्थना गर्न सक्छु भन्नुभयो। प्रार्थना गर्नुहोस् भने उहाँले प्रार्थना गर्नुभयो। म एउटा नम्बर दिन्छु, यहाँ नेपाली चर्च छ, तपाईँ त्यहाँ जानु भन्नुभयो। नम्बर दिनुभयो। भोलिपल्ट मैले घरमा फोन गर्नुपर्ने, त्यो बेला मोबाइल थिएन। अनि मेरो दुईजना साथीहरूले समातेर टेलिफोन बुथसम्म लानुभयो र त्यहाँबाट घरमा फोन गरेँ आमालाई र परिवारलाई। अनि मलाई यस्तो यस्तो भयो, म चर्च जान्छु भन्दा उहाँहरूले हुन्छ भन्नुभयो। र अनि म चर्चमा गएँ। चर्चमा गएर पहिलो दिन नै गएर त्यो कुर्सीमा म बस्न सक्ने थिइनँ। साथीहरूले चाहिँ समातेर जसोतसो त्यहाँ राख्नुभयो। र अनि पछि चाहिँ त्यहाँ सेवकाई भइसकेपछि पास्टरले कसैले ग्रहण गर्न चाहनुहुन्छ भने अगाडि आउनुहोस् भन्नुभयो। केरलाको चाहिँ पास्टर हुनुहुन्थ्यो। म कुन बेलामा त्यहाँ चेयरमा बसेँ, कुन बेलामा उठेर म पुलपिटमा गएँ, मलाई केही थाहा भएन। अनि मैले माइक लिएर के के भनेछु मलाई त्यो थाहा नै भएन। अनि त्यसपछि जब मैले होस पाएँ, होस पाएर हेर्दा त त्यहाँ कतिजना व्यक्तिहरू चाहिँ रुनुभएको रहेछ त्यो मेरो गवाही सुनेर। र अनि त्यसपछि चाहिँ पास्टरले मलाई प्रार्थना गर्नुभयो। मैले त्यही समय प्रभुलाई विश्वास गरेँ। अनि उहाँले चाहिँ उहाँसँग प्रभु बोल्नुभयो। उहाँले भन्नुभयो, आज उपरान्त तपाईँ फेरि कहिल्यै चाहिँ बिस्तारामा पर्नुहुने छैन, यो तपाईँको रोग चाहिँ निको हुनेछ, येशू प्रभुले चाहिँ तपाईँलाई निको पार्नुहुनेछ भनेर उहाँले भन्नुभयो। र अनि म जाँदाखेरि गाडीमा लम्पसार परेर दुईजना व्यक्तिलाई साथमा लिएर गएको व्यक्ति आउँदाखेरि म चर्चबाट गाडी पार्किङसम्म हिँडेर आउन सक्ने क्षमता भयो कि प्रभुले मलाई त्यही समयमा नै त्यो शक्ति दिनुभयो। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै थोक गर्न सक्छु है। फिलिपी 4:13 पद अनुसार त्यो शक्ति मैले पाएँ र म चाहिँ कम्पनीमा फर्केर आएँ। त्यो दिनबाट आजको दिनसम्म चाहिँ म दोबारा चाहिँ त्यसरी यो बिमारले चाहिँ मलाई त्यो बेडमा पस्रिन परेन। प्रभुले चाहिँ मलाई चङ्गाइदिनु भयो। अनि मलाई मात्र नभएर प्रभुले चाहिँ आज त्यो मेरो चाहिँ जीवन गवाही देखेर सम्पूर्ण परिवार प्रभुमा आउनुभयो है। आज सम्पूर्ण 11 जना परिवार विश्वासमा हुनुहुन्छ, सबै मण्डली आउनुहुन्छ। कोही चाहिँ हामी यहाँ आउँछौँ यही तालचोक मण्डलीमा, मैले नि यही नेपाल क्रिस्चियन तालचोक मण्डलीमै सेवा गर्छु। र अनि कोही परिवार चाहिँ माथि नयाँ बजार जानुहुन्छ। र अनि प्रभुले चाहिँ मलाई माध्यम बनाएर अहिलेसम्म लगभग 40-45 जनाले प्रभुलाई पनि पाउनुभयो है। अनि जुन योजना यर्मिया 29:11 पदले भन्छ, जुन योजना मैले तेरो निम्ति बनाएको छु त्यो म जान्दछु परमप्रभु भन्नुहुन्छ होइन। त्यो योजना परमेश्वरको थियो। म त बाहुनको छोरा, केही नजान्ने होइन, बाइबल सम्बन्धी मलाई थाहै नभएको मानिसले चाहिँ आज प्रभुलाई चिनेको कारण मैले शरीरमा मात्र होइन आत्मामा पनि चङ्गाइ पाएँ क्या। र आज म चाहिँ युट्युब च्यानल हेर्ने दर्शकहरूलाई यही भन्न चाहन्छु, यदि तपाईँहरू कुनै सङ्कटमा हुनुहुन्छ, कुनै परेशानीमा हुनुहुन्छ, कुनै कठिनाइमा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ जिउनको निम्ति, अझ बाँच्नको निम्ति, अनि तपाईँहरूलाई चाहिँ एउटा शान्ति पाउनको निम्ति एउटै मार्ग छ, त्यो भनेको प्रभु येशू ख्रीष्टको मार्ग हो। किनकि उहाँले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ होइन। जो उहाँ मार्फत भएर जान्छ त्यसले नै शान्ति पाउँछ, त्यसले नै उद्धार पाउँछ, त्यसले नै मुक्ति पाउँछ। किनकि तपाईँहरूको समक्ष चाहिँ म गवाही छु कि म त्यस्तो अवस्थामा भएको व्यक्ति आज हेर्नुहोस् 58 वर्षको उमेरमा जोस र जाँगरका साथ प्रभुको चाहिँ महिमा गरेर हिँडेको छु। आमेन। प्रभुलाई धन्यवाद भएको होस् र तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। यो चाहिँ बोल्ने मौका चाहिँ तपाईँले दिनुभयो, मैले तपाईँसँग चाहिँ आफ्नो गवाही राख्नु पाएँ, प्रभुलाई धन्यवाद। अनि जो जो दर्शकहरूले हेर्नुभएको छ उहाँहरूलाई चाहिँ हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र म पण्डितको छोरा भएर पनि आज यसरी प्रभुलाई पाएर अनि प्रभुको महिमा गर्दै हिँड्न पाएको छु। किन भन्दा सबैभन्दा ठुलो भनेको शरीर रहेछ कि मानिसलाई शरीर, आफ्नो शरीर नै आफ्नो निम्ति प्यारो हुँदो रहेछ। आज मेरो आफन्तले मलाई कति हेला गर्छन्, कतिपयले त भन्छन् हामी तपाईँलाई भित्र आउन दिँदैनौँ। मेरो आफ्नै मामा आएर भन्नुभयो, म त भान्जा तपाईँको घरमा पानी खान्न नि, तिमीहरू त क्रिस्चियन भयो भनेर म गर्व गर्छु कि। ल ठिकै छ मामा, तपाईँले त्यो सोच्नुभयो, तर विचार गर्नुहोस्, शान्ति केवल प्रभु येशूमा छ अनि आनन्द केवल प्रभु येशूमा छ। मेरो शरीरलाई नहेर्नुहोस्, मेरो आत्मामा जति शान्त र ढुक्क छ त्यति तपाईँमा छैन भनेर उहाँलाई भने। तपाईँले चाहिँ मलाई आदर गरेर टपरीमा ल्याएर आँगनामा दिनुहुन्छ, म तपाईँलाई धन्यवाद दिएर खानेछु है। म चाहिँ कहिले पनि तपाईँलाई चाहिँ रिस डाहा घमण्ड गर्ने छैन। त्यो चाहिँ ज्ञान प्रभुले चाहिँ दिनुहुन्छ अनि त्यो चाहिँ आशिष प्रभुले दिनुहुन्छ। आज प्रभुको कारणमा यति तन्दुरुस्त र अनि यति चाहिँ सामर्थ्य भएको छु, प्रभुलाई धन्यवाद। हिजोको जीवनमा म घर जग्गा जमिन सबै त्यागेर चाहिँ विदेश आएको मानिस हुँ, तर आज एक मुठी खान र लाउनको लागि प्रभुले ढुक्क बनाउनु भएको छ। यो नै चाहिँ धन्यवाद छ। ल हुन्छ, सबैलाई जय मसीह। प्रभुले चाहिँ सबैलाई आशिष दिनुभएको होस्। म यही नै भन्न चाहन्छु। मेरो गवाही सुनेर तपाईँहरू पनि कष्टमा हुनुहुन्छ भने प्रभुलाई पछ्याउनुहोस्, अवश्य पनि निको हुनुहुनेछ। भोलि हामीले चाहिँ युट्युब च्यानलबाट विश्वराज बरालबाट सुनेका थियौँ, साँचो रहेछ भन्ने कुरा तपाईँहरूले पनि विश्वास गर्नुहुनेछ। हुन्छ त, धन्यवाद।